रावण ज्योतिष पनि थियो?
अब रावण जतिको ठुलो ज्योतिष चाहिँ को छ यो धरतीमा जन्मेको?
ठुलो ज्योतिष पनि रावण, ठुलो तान्त्रिक पनि रावण।
प्रकाण्ड प्रकाण्ड रावण।
ओके।
उसले आफ्नो शक्तिलाई कति ठाउँमा मिसयुज गर्यो। सीता हर्ने काम त मिसयुज हो नि त, होइन? त उसलाई त अलाउड त थिएन नि त त्यहाँ। तर उसले के भन्दाखेरि आफ्नो काल त आफैले निम्तायो, सीता हरिदियो। हुन त रावणलाई यो थाहा थियो कि फेरि मैले चाहिँ माताजीलाई हरिनँ भने मेरो मृत्यु चाहिँ रामबाट हुँदैन भन्ने थाहा थियो नि त। रामबाट हुनलाई नै मैले हर्नुपर्छ, न्यु खोज्नुपर्छ भन्ने चाहिँ थाहा थियो नि त, थाहा थियो नि त।
रावणलाई
त्यो रामको विष्णु, भगवान् विष्णुको हातबाट मऱ्यो भने मुक्ति हुन्छ भन्ने कुरा उसलाई थाहा थियो। भगवान्को हातबाट मर्न पाउनु नि त अहोभाग्य हो नि त।
न त रावण त्यति नराम्रा पनि थिएनन्।
रावणसँगको एउटा कालज्ञानको एउटा प्रसङ्ग भन्न मन लाग्यो मलाई।
ओके, प्लिज।
जब रावणलाई चाहिँ रामले बाण हानेर मृत्युशैयामा लडाइरहेको थियो, लडाउँदाखेरि चाहिँ यता के भन्छ रावणका जति पनि सेनाहरू थिए उनीहरू त सबै पीडामा थिए होइन, मन्दोदरीदेखि लिएर सबैको रुवाबासी चलेको थियो। तर यता रामलाई चाहिँ दुःख लागिरहेको थियो कि, किन भन्दा ए अब यत्रो विद्वान मान्छे, यत्रो नलेज भएको मान्छे, यत्रो ठुलो तान्त्रिक, यत्रो ठुलो शिवभक्तलाई मैले मार्नु पर्यो भनेर चाहिँ उनलाई दुःख लागिरहेको थियो। दुःख लागिसकेपछि उनले लक्ष्मणलाई के भन्यो भने, हेर लक्ष्मण, यो मान्छे जो ढलिरहेछ नि तिम्रो हाम्रो अगाडि, यो चान्चुने मान्छे होइन। भले यसले सीता हर्यो, तर यसको ज्ञान यति छ नि, यसलाई तन्त्रको विद्यामा थाहा छ, यसलाई चाहिँ ज्योतिषको बारेमा थाहा छ, यसलाई पारो कसरी बनाउने त्यो विद्यामा थाहा छ, सुन कसरी बनाउने त्यो विद्या थाहा छ, सबै विद्याहरू लिएको थियो कि रावणले।
ज्योतिष विद्या त।
अब योसँग चाहिँ हामीले कालज्ञान चाहिँ लिनुपर्छ। तिमीले गएर ल्याउने उसँग मागेर उसलाई सोध्नु, कालज्ञानको विषयमा बताइदिनु भन्नु, र त्यो विद्या भोलि आउने पिँढीलाई हामीले बाँड्नुपर्छ। अब यो त ढल्यो, यो त जान्छ, अब केही क्षण त मर्छ, शरीर छोड्छ, यो विद्या फेरि यहीसँग गएर लुप्त हुन्छ, तिमीले गएर ल्याउनु भनेर भने। लक्ष्मण त अब दाइको आज्ञाकारी होइन, जो आज्ञा भैया भनेर उनी गए। गइसके पछाडि गएर रावणको छेउमा मुखैनेर गएर उसले गुस्सामा, अब तिमीलाई त हामीले मार्यौँ होइन, तर तिमीसँग चाहिँ कालज्ञान छ अरे, त्यो चाहिँ भोलिको पुस्तालाई चाहिन्छ, संसारलाई काम लाग्ने विद्या छ अरे, त्यो चाहिँ दिनु पर्यो भनेर चाहिँ उसले माग्छ, लक्ष्मणले माग्छन् कि। मागिसकेपछि रावण उता फर्किदिन्छ।
ए ओके।
अनि फेरि भन्छन् लक्ष्मणले, रामले पठाएको छन् भने तिमीसँग विद्या छ अरे, दिनु पर्यो, त्यो चाहिँ भोलि हामीले नि बाँड्नु पर्यो अरू पुस्तालाई नि, नयाँ आउने जेनेरेसनलाई काम लाग्छ अरू अरू पुस्ताहरूलाई भनिसकेपछि रावण त फर्किँदैन। नफर्किसकेपछि लक्ष्मण त रिसा मान्छे होइन, रिसाएर गए, दाइ कहाँ पठाएको यस्तो ठाउँमा, त्यस्तो अहङ्कारी रावणसँग तपाईँ मलाई विद्या ले भनेर पठाउने, त्यसले दियो मलाई, मैले क्वेसन त्यति रिक्वेस्ट गर्दाखेरि उता फर्क्यो भनेर चाहिँ लक्ष्मणले भने, कम्प्लेन गरे दाइलाई रिसाएर। अनि रामले हाँसेर भने कि तिमीले माग्न त माग्यौ रावणसँग कालज्ञानको विद्या, कहाँ बसेर माग्यौ भनेर सोध्नुभयो कि। मैले उसको टाउको छेउमै गएर मागिन् दाइ, किनभने त्यहाँ भयो नजिकबाट सुनिन्छ भनेर भन्दा राम हाँस्नुभयो। अब गएर रावणको खुट्टा छुने पहिला, अनि त्यस पछाडि पाउ छेउमा बसेर माग्ने, ल जा दिएन भने अनि भन् भनेर पठाइदिइसकेपछि लक्ष्मण फेरि गयो। जान मन त थिएन, त्यही दाइको आज्ञा भनेर गयो। गइसकेपछि पहिला रावणको पाउ छोयो, पाउ छोएर चाहिँ अनि हे राजन होइन, तिमी जतिको विद्वान यो धरतीले अहिलेसम्म जन्माएको रहन्छ, तिमी जतिको तन्त्रमा पारङ्गत मान्छे जन्माएको रहन्छ, तिमीसँग कालज्ञान छ अरे, यसले चाहिँ कति पुस्तालाई कल्याण गर्छ, दाजुको यो बिन्ती छ कि तिमीले यो विद्या चाहिँ संसारलाई चाहिँ बाँड्नलाई बाँडिदिनु पर्यो र त्यो विद्या हामीलाई दियो भने हामी त्यो विद्यालाई चाहिँ फैलाउन सक्छौँ भनेर भनिसकेपछि अनि रावणले अनि हेरेर चाहिँ भन्यो, हे लक्ष्मण, अब मेरो शरीर त जान आँटिसक्यो होइन, जान आँटिसके पछाडि अब रामकै हातमा म मर्नु थियो होइन, मेरो अहङ्कारको कारणले मेरो मृत्यु भयो, जुन अहङ्कार मैले गरेँ, जुन गल्ती मैले गरेँ, गरिसके पछाडि सीताहरण जस्तो चाहिँ अमानवीय होइन, सबैभन्दा निकृष्ट काम जुन मैले गरेँ त्यसको कारणले त म मर्नु पऱ्यो, मृत्युशैयामा छु। तर मेरो 4-5वटा प्रोजेक्ट थियो कि जुन प्रोजेक्ट मैले पुरा गर्न सकिनँ, जुन तन्त्र विद्याबाट पोसिबल थियो भनेर भने।
के त भन्दा ल जाऊ गएर चाहिँ 7वटा पिपलको पात टिपेर ल्याऊ भनेर, अनि एउटा काँडा पनि ल्याउनु भनेर पठाइदिए होइन। लक्ष्मण गए, 7वटा सग्लो एकदमै राम्रा पिपलका पात टिपेर ल्याए अनि रावणलाई ल्याएर दियो काँडा र पिपल। अब यसलाई घोच भनेर पिपलको पातमा घोचे। घोच्दाखेरि चाहिँ 7वटा पात घोच्दाखेरि तिनीहरू चाहिँ अरू अरू फर्ममा कन्भर्ट भयो के। जस्तै पहिलो पात सुनको बन्यो, दोस्रो चाँदीको, तेस्रो तामाको, चौथो पित्तलको, पाँचौँ फलामको, छैठौँ गर्दै गर्दै लास्टको पातको पातै रह्यो के। अनि त्यहाँबाट ज्ञान दिन थाल्यो कि रावणले, हेर तिमीले 7वटा पात ल्याएको थियौ, उस्तै एउटै लेभलका पात ल्याएको थियौ, तर टाइम भनेको यति इम्पोर्टेन्ट हुन्छ कि हेर एक माइक्रो सेकेन्डमा पनि एउटा सुन बन्यो, उसको राइट टाइम आइसकेको थियो, अर्कोको टाइमै आएको थिएन चाँदी, अर्कोको झन् टाइम आएको थिएन तामा, अर्कोको त आएकै थिएन, अर्को लास्टको त झन् टाइमै आएको थिएन, जति घोच्दा नि केही पनि भएन। त्यही भएर समय जति इम्पोर्टेन्ट केही पनि हुँदैन। कुनै पनि चिज चाहिँ भोलिलाई भनेर नराख्नु, आज गर्न सक्ने छ भने आजै गरिहाल्नु। अझ शुभ काम, शुभ कामलाई त आजको आज सल्टाइदिइहाल्नु।
ओके,
खराब कर्म गर्न जाँदैछौ भने बरु भोलि गरौँला भनेर टाल्दै जाँदा हुन्छ, तर शुभ कर्म छ भने अहिले, आजैमा नै अहिले भनेर चाहिँ ज्ञान दियो।
आजै गर्नु, आजै नै अहिले।
र लक्ष्मणको ढक्क नै खुल्यो, आमा यस्तो ज्ञान त दाइसँग बस्दा नि पाएको थिएन होइन। सेकेन्ड प्रोजेक्ट चाहिँ रावणको रहेछ। के त भन्दाखेरि एउटा मकैको बोट उमार्ने, जसमा चाहिँ तपाईँको मकैको घोगा पनि हुन्छ, माथि जुन टुप्पोको कबास हुन्छ त्यसलाई चाहिँ के भन्छ त्यसलाई कबासको रूपमा गर्ने, खोस्टा जुन हुन्छ मकैको खोस्टा त्यसलाई कपडाको लागि युज गर्ने, भित्र मकै भइहाल्यो। अनि जो मकैको डाँठ थियो त्यसलाई चाहिँ त्यसमा उखुको रस हालिदिने कि, उखुकोमा जे रस पाइन्छ नि त्यो डाँठलाई चाहिँ उखुको बनाउन लगाएर रहेछ कि उसले। अनि माथि जो जुनेलो फल्छ नि त्यो धान जस्तो, त्यहाँ चाहिँ धानै फलाइदिने कि, एउटै बोटभित्र के धान भयो, उखु भयो, अनि पातलाई चाहिँ लुगा बनाउनलाई चाहिँ त्यो कपडाको र मेटेरियल्स भयो होइन, देखि लिएर खोस्टादेखि लिएर त्यो जुङ्गादेखि लिएर सबै युजमा आउने गरेर उसले बनाउन लगाएर रहेछ।
जुनियर हो। ए ओके। अँ अँ
त्यो बनाउन खोज्दा हेर यो त मैले आधा उधी लगभग कम्प्लिट गरिसकेको थिएँ, तिम्रो त अहिले यो अवस्थामा पुऱ्याइदिएँ, अब त्यो प्रोजेक्ट मैले सकिनँ एउटा।
अँ
दोस्रो चाहिँ सुनमा सुगन्ध हालिदिनु लगाएर रहेछ कि, सुन त कति पवित्र छ नि त होइन, देख्दै कति राम्रो छ, त्यसमा नि मगमग बास्ना आउने कि, त्यो प्रोजेक्ट गर्न लागेको छ, त्यो पनि कम्प्लिट हुन पाएन।
अँ अँ
मैले भोलि गर्छु भनेर राखेँ कि, यी प्रोजेक्टहरू भोलि गर्छु भनेर राखेँ, भोलि कहिले आएन, आधी उधी बनाइसकेको थिएँ।
अँ ओके।
अनि अर्को चाहिँ मान्छेहरूलाई चाहिँ जुन चाहिँ नि स्वर्ग जाने इच्छा के, स्वर्ग कस्तो होला भन्ने मान्छेहरूले इच्छा गर्थे धेरै, मसँग त्यो विद्या पनि थियो स्वर्ग जाने, मैले चाहिँ सुनको सिँढी हालेर स्वर्ग पुऱ्याउने भनेर चाहिँ बनाइसकेको थिएँ होइन, लगभग लगभग कम्प्लिट गर्न लागिसकेको थिएँ। अब हेर है कतिवटा स्टेप बाँकी थियो, त्यति चाहिँ गर्न नपाउँदै शरीर छोड्नु पऱ्यो भनिसकेपछि अनि उसले चाहिँ ज्ञान दियो के। त्यही भएर कुनै पनि कामलाई भोलिलाई भनेर नसाँच्नु, राम्रो काम छ भने त अहिले गर्नु भनेर दिइसकेपछि लक्ष्मणले ओहो यो मान्छे त, मैले त राक्षस, यो मान्छे त दुष्ट भनेको त यति विद्वान रहेछ भनेर रावणको ज्ञानको स्वाद त्यतिखेर चाख्न पायो कि लक्ष्मणले।
लक्ष्मणले।
हो, अनि त्यतिखेर चाहिँ उनले थाहा पायो कि यो जतिको ठुलो तान्त्रिक कोही पनि जन्मिया रहन्छ धरतीमा, यो जतिको ठुलो विद्वान कोही पनि जन्मिया रहन्छ भनेर चाहिँ त्यतिखेर चाहिँ लक्ष्मणले थाहा पायो कि। अनि दाइ कहाँ आइसकेपछि चाहिँ दाइलाई दाजु गल्ती भयो, एकदमै ठुलो विद्वान रहेछ जुन हजुरले भन्नुभयो, मैले चाहिँ उसको श्रीचरणमा बसेर चाहिँ यो ज्ञान पाएँ भनेर चाहिँ त्यहाँ दाईको अगाडि भनेको छ कि
यसले पनि रावण चाहिँ कति ज्ञानी थिए, कति ठुलो ज्ञान थियो उनीसँग भन्ने कुरा प्रमाणित गर्छ।
विद्वान। अहिले पनि श्रीलङ्कामा रावणलाई मान्छ, रामलाई मान्दैन।
मान्दैनन्,
अनि
देवतै मान्ने चलन छ, किनकि उहाँको पूजाआजा पनि हुन्छ।
देवतै भगवानै मान्ने हो।